नेपालको संविधान नियम कानुनले के भन्छ भनेर भन्दाखेरि बाल बच्चाहरूलाई जुलुसमा ल्याउन पाइन्छ, ल्याउन नपाइने काम गर्नेलाई चाहिँ कारवाहीको भागी बनाउनु पर्छ कि पर्दैन?
जुलुसमा ल्याउनै पाइँदैन, स्कुलै ड्रेसमा ल्याइएको छ।
स्कुलको ड्रेसमा चाहिँ लानु पाइन्छ कि पाइँदैन? ती नै साथीहरू होइन, ती नै व्यक्तिहरू होइन, कहिलेकाहीँ केपी ओलीलाई चाहिँ KP Oli I love you भन्यो भनेर यस्तो गर्न पाइँदैन, मुर्दाबाद केपी ओली भन्नेहरूले नै होइन र यो गरेको काम। त्यस कारणले गर्दा त्यो 19 जना मरेको कसले लिने भन्ने कुरा एउटा कुरा होला, मार्ने भन्दा मार्न लगाउने अपराध पनि त हुनसक्छ नि त, होइन र? यो हिसाबले पनि हेर्नुपर्छ। भोलिपल्टको के त्यो नेपालको झन्डा बोकेर, नेपालको झन्डा काँधमा बोकेर टाउकोमा चाहिँ कफन जस्तै बाँधेर संसद भवन जलाउनु, न्यायालय जलाउनु, जनताका चाहिँ अब भन्नुहोस् न सम्पत्ति जलाउनु के त्यो न्यायसङ्गत हो? के त्यो जेन्जीहरूले गरेको भनेर कल्पना गर्न सकिन्छ? सकिँदैन। त्यस कारणले गर्दा यो 23 र 24 को घटना एउटा चाहिँ के हो भन्दाखेरि त्यो नियोजित षड्यन्त्र मात्रै हो।